एक्ले बर। डाँडाको चौतारीमा ढलेपछि बुढी पिपल भएको हो ऊ एक्ले बर। डाँडाको चौतारीमा ढलेपछि बुढी पिपल भएको हो ऊ एक्ले बर। कुनै ज्ञानीले उकालाको सिरानमा गाउँका माझमा साझा चौतारी चिनेर रोपिदिएका थिए बर पिपल। कुनै ज्ञानीले उकालाको सिरानमा गाउँका माझमा साझा चौतारी चिनेर रोपिदिएका थिए एक्ले बर पिपल। ढलेपछि बुढी पिपल कहलियो एक्ले बर, तर एक्लै थिएन एक्ले बर। तर एक्लै थिएन एक्ले बर। थाकेका बटुवालाई छहारी थियो, केटाकेटीलाई खेल मैदान थियो, पञ्च भलाद्मीलाई गफिने थलो थियो, खेताला गोठालालाई भेटिने बिन्दु थियो, चरालाई गुण थियो, सबैलाई केही न केही थियो एक्ले बर। केटाकेटी र चराचुरुङ्गी मिलेर बर खान्थे। केटाकेटी र चराचुरुङ्गी मिलेर बर खान्थे। गाउँभरका केटाकेटी बरका हाँगामा सही सैला खेल्थे। बटुवाहरू पसिना पुस्दै शीतलताको श्वास फेर्थे। बटुवाहरू पसिना पुस्दै शीतलताको श्वास फेर्थे। गोठालाहरू गाई चराउँदै एक्ले बरका फेदमा सुस्ताउँथे। खेतालाहरू एक्ले बरमा जम्मा भएर खेत झर्थे। पाका पुराना भेटेर गफिन्थे, इतिहास पल्टाउँथे। पाका पुराना भेटेर गफिन्थे, इतिहास पल्टाउँथे। युवा युवती गीत गाउन त्यहीँ जान्थे, सुस्तरी माया लाउन त्यहीँ जान्थे। मानिसहरूको समाचार सुन्ने थलो थियो त्यो, योजना बुन्ने ठाउँ थियो त्यो। एक प्रकारले जनताको सिंहदरबार थियो एक्ले बर। एक प्रकारले जनताको सिंहदरबार थियो एक्ले बर। चराको घर थियो, केटाकेटीको सहर थियो। एक्ले बर एक्लो थिएन, धेरैका लागि धेरै थोक थियो। कालान्तरमा हजुरबाले चिनेको चौताराको छेउमै माइला नातिले पक्की घर ठड्यायो। कालान्तरमा हजुरबाले चिनेको चौताराकै छेउमा माइलो नातिले पक्की घर ठड्यायो। एक्ले बरको दायाँ हाँगाले छेक्ने भयो उसको घर। दायाँ हाँगो ढालिदियो माइलाले। साइलाले घरको धुरी उचाल्दा बायाँ हाँगाले जोखिम बढायो। साइलाले घरको धुरी उचाल्दा बायाँ हाँगाले जोखिम बढायो। त्यो पनि मुठारिदियो साइलाले। जेठाको धान सुकाउने आँगनमा घाम छेकियो, उसले पनि घाम देख्नकै लागि छुट्याइदियो एक्ले बर। बाँकी हाँगा बाटो आयो गाउँमा, मोटरको बाटो साँगुरो भयो। बाटो बढाउँदा भत्कियो चौताराको सुर। जाने मानेका गाउँले भलाद्मीहरूलाई यस्तै लाग्यो। जाने मानेका गाउँले भलाद्मीहरूलाई यस्तै लाग्यो। घर भत्काउँदा भन्दा त चौतारो च्याप्नै ठिक ठानियो। त्यसै बीचमा आयो भुइँचालो र लडाइदियो एक्ले बरको बाँकी मूल हाँगो, भत्काइदियो संरचना, बनाइदियो खण्डहर। चराहरूले बेग हाने अब नफर्किने गरी। चराहरूले बेग हाने अब नफर्किने गरी। फेरि कहिले आएनन् सम्झेर एक्ले बर। केटाकेटीहरू हुर्के, सहर पसे, फेरि अर्को छिमल आएनन् सही सैला खेल्न केटाकेटी। बुढाहरू त एक्ले बरसँगै उमेर पाके बिस्तारै ढले। बुढाहरू त एक्ले बरसँगै उमेर पाके बिस्तारै ढले। खेत बाँझिए, खेतालाको ओहोर दोहोर हरायो। गाई मासिए, गोठालाको चहल पहल हरायो। हेर्दा हेर्दै सुनसान चकमन्न, इतिहास बोकेको तर वर्तमान भत्केको खण्डहर खण्डहर भयो एक्ले बर। हेर्दा हेर्दै सुनसान चकमन्न, इतिहास बोकेको तर वर्तमान भत्केको खण्डहर खण्डहर भयो एक्ले बर। बाका जुत्ता एउटा कविता छ, यो वाचन गरौँ।
Please, please.
बाका जुत्ता। मेरा बालाई मैले अक्सर उनै जुत्तामा देखेँ। मेरा बालाई मैले अक्सर उनै जुत्तामा देखेँ। तलुवाले धानेसम्म तिनै जुत्ता लाएर बा घरि यता पुग्नुभयो, घरि उता पुग्नुभयो, घरि पूर्वको बाटो नाप्नुभयो, घरि पश्चिमको यात्रा तय गर्नुभयो। जुत्ताका कारण बाको यात्रा कतै रोकिएन। मेरा बालाई मैले अक्सर उनै जुत्तामा देखेँ। तलुवाले धानेसम्म तिनै जुत्ता लाएर बा घरि यता पुग्नुभयो, घरि उता पुग्नुभयो, घरि पूर्वको बाटो नाप्नुभयो, घरि पश्चिमको यात्रा तय गर्नुभयो। जुत्ताका कारण बाको यात्रा कतै रोकिएन। हिँड्ने बेला बाले जुत्ता हेर्नुभयो। हिँड्ने बेला बाले जुत्ता हेर्नु भएन, निशाना हेर्नुभयो। यात्रामा कतै असहज हुँदा जुत्ता फेर्नभन्दा बाटो फेर्नतिर लाग्नुभयो। हिँड्ने बेला बाले जुत्ता हेर्नु भएन, निशाना हेर्नुभयो। यात्रामा कतै असहज हुँदा जुत्ता फेर्नभन्दा बाटो फेर्नतिर लाग्नुभयो। मेरा बाले तिनै जुत्ता लाएर क्षितिजभन्दा परको यात्रा गर्नुभयो। मेरा बाले तिनै जुत्ता लाएर क्षितिजभन्दा परसम्मको यात्रा गर्नुभयो। बाले घरिघरि आफ्नै पिडौलाको मासी छाम्नुभयो। जहिले पनि पर परको गन्तव्य हेर्नुभयो। तलुवाले थामेसम्म बाले बाले न जुत्ता फेर्नुभयो न भुइँतिर हेर्नुभयो। बालाई जुत्ताले भन्दा पनि सपनाहरूले हिँडाइरह्यो। मेरा बालाई जुत्ताले भन्दा पनि सपनाहरूले हिँडाइरह्यो, सपनाहरूले कुदाइरह्यो र गन्तव्यसम्म पुर्याइरह्यो। म भने घरि जुत्ता फेर्छु, घरि भुइँतिर हेर्छु, ब्रान्ड ब्रान्डका जुत्ता फेरेर आफ्नै पैताला र भुइँतिर हेरेर मक्ख पर्छु। म भने घरि जुत्ता फेर्छु, घरि भुइँतिर हेर्छु, ब्रान्ड ब्रान्डका जुत्ता फेरेर आफ्नै पैताला र भुइँतिर हेरेर मक्ख पर्छु। कहिलेकाहीँ सोच्ने गर्छु, मेरा बाले पुरानै जुत्ता लाएर पनि दूर क्षितिजसम्म पुग्नुभयो। कहिलेकाहीँ सोच्ने गर्छु, मेरा बाले पुरानै जुत्ता लाएर पनि दूर क्षितिजको गन्तव्य पुग्नुभयो, देश देशावर छिचल्नुभयो। यसरी ब्रान्ड ब्रान्डका जुत्ता मात्रै फेरेर गन्तव्य भन्दा पनि आफ्नै भुइँतिर मात्रै हेरेर के म बाले छिचोलेको बाटोको दशांश मात्र पनि छिचोलुला र यात्रामा म कहाँसम्म पुगुला? हस्, धन्यवाद।